अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो दुम्कीबास स्थित रहेको यो केही साता अगाडि भाँचिएको यो बिनयी पुलमा रहेको छु। म तपाईँलाई यहाँको स्थलगत अब अहिलेको नयाँ ताजा अपडेट दिइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बिनयी पुलको म तपाईँलाई यहाँ भाँचिएको भागसम्म म गएर देखाउँछु। यस्तो छ अवस्था यसको। यो धेरै पहिला बनेको यो राजमार्गको यो फलामे ब्रिज यसरी क्र्यासिस भएको छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ यो। छेउमा फेरि अर्को नयाँ ब्रिज बनिरहेको छ यहाँनिर। यस्तो किसिमले यो भाँचिएको छ। यस्तो छ यो बिनयी पुल। तपाईँलाई यो भाँचिएको माथिल्लो खण्डसम्म पनि गएर देखाउँछु। त्यही त यहाँ क्र्यासेस भन्दा डर लाग्छ त हौ फेरि। तपाईँलाई यहाँनिर यस्तो छ यो भाँचेको ठाउँ र चाहिँ तपाईँलाई यहाँ परसम्म यो बिचको भागमा पनि यसरी भाँचिएको छ। यहाँसम्म गएर तपाईँलाई देखाइरहेको छु दृश्य। यस्तो डेन्जर छ, यहाँ जोखिम त छैन।
छैन छैन।
ओहो, के हो के हो, यस्तो पुरै क्रासिस भए यसरी भाँचिएको छ। ल हेर्नु यो पुल। यता त केही अलि ठिक छ यताको चाहिँ भागमा चाहिँ, तर पनि अनब्यालेन्स भएको छ, यसरी स्लाइड भएको छ। यो भाँचिए पछाडिको अवस्था हो दर्शकबिन। अहिले सवारी साधनहरूलाई वैकल्पिक मार्ग तलको बाटो भएर यसरी लगिएको अवस्था छ। अर्को पारिपट्टि नयाँ बनिरहेको ब्रिज हो यो चाहिँ। यो बिनयी पुलभन्दा केही पर अर्को नयाँ ब्रिज छ। यो कति भयो यो भाँचिएको?
त्यो भाँचेको लगभग
कति 2 हप्ता भयो होइन?
2 हप्ता भयो।
कस्तो ओभरलोड ट्रक थियो,
ओभरलोड ऊ बाहिर छ गाडी।
बाहिरै छ?
बाहिर निकालेको 3 दिन 4 दिन भयो आज।
ए कहाँनिर छ गाडी?
गाडी अगाडि छ।
अगाडि छ है। ल तपाईँहरूलाई म गाडीसम्म पनि देखाउँछु है। जुन ट्रकको लोड ओभरलोड भएर यसरी यो क्रासिस भएको त्यो गाडीलाई निकालिएको छ अहिले। तपाईँलाई त्यो दृश्य पनि जोड्छु आजको भिडियोमा। डर लाग्दो छ हौ हिँड्नलाई
डर लाग्छ हजुर, हिँड्नु छैन।
होइन? के हो के हो, यो फलामले धान्या छ र मात्रै हो।
फलाम निस्किसकेको छ, के गर्नु, फलाम पनि निस्किसकेको छ।
हजुर
पुरा माटो हालेर यो त पुरा फक्क थियो क्या, माटो हालेर पुरा निकालेको रहेछ क्या।
हजुर। ए त्यो गाडीमा के लिएर आएको थियो वास्तवमा?
त्यो खै फलामको त्यो कुन मेसिन हो,
ए पुलकै सामान लिएर आयो?
पुलको होइन, ढुङ्गा पिस्ने मेसिन हो कि के हो, खै हेर्न पर्छ है त्यहाँ।
ए ढुङ्गा पिट्ने मेसिन। अँ
खिची के? खै खिची के? के थियो? खिचीमै देखेर।
यस्तो डेन्जर। म तपाईँलाई यो जुन क्रासिस गरेको ट्रकसम्म पनि लैजान्छु है।
थियो अनि निकालेको। अनि अस्ति त्यहाँ पुला मान्छे खसेको हुन्छ, सानो सानो टाङ्लो भेटेर मान्छे भेटेर अहिले के हुन्छ,
त्यो त्यति बेला मान्छेलाई केही त भएन?
मान्छे भेटेको छैन सर।
हँ,
सागा चाहिँ भेट्यो अरे।
होइन होइन, ट्रकमा त केही भएन।
ए ट्रकमा त केही पनि भएन सर, ट्रक त यहीँ नै हो, त्यो अगाडि भएको टायर हो, सानो गाडी हो, मान्छे त केही पनि भएन सर।
केही नि भएन है। यो काम गर्ने मान्छेहरूलाई त केही नि भएन नि तल।
गाडीहरू रोकेको छ अनि त्यो मात्र आएको छ।
ए ए ए
त्यसको पछाडि एउटा छ भन्दाखेरि एउटा मान्छे झन्डा लिएर बसेको थियो अरे, त्यो भएर उताबाट आउँदा सर्लक्कै ठ्याक्कै यहीँ बिचमा थियो गाडी।
हजुर।
अब 64वटा पछाडिको टायर भइसक्यो र अनि 12वटा चाहिँ अगाडिको अस्ति मैले गरेको थिएँ।
ए ए ए हजुर।
अनि त्यो दिन पनि थुप्रै आएको थियो, त्यहाँ अरू पत्रकार यताउति आएको थियो, खै के के भयो।
दर्शकवृन्द, तपाईँलाई अस्ति क्रासिस जो बिनयी पुल भाँचेको थियो उक्त ट्रक चाहिँ यहाँ तपाईँलाई अहिले देखाउन लिएर आएको छु। यहाँनिर ल्याएर राखिएको छ पार्किङ गरेर। धेरै ठुलो गाडी छ भन्ने भनाइ छ। अब यहाँनिर रहेछ, चक्का पनि धेरै रहेछ। यति हेभी सामान लिएर आएको रहेछ फलामको आइटम। अब यही गाडी हो भन्ने भनाइ छ। यहाँ तपाईँलाई यो दृश्य पनि जोड्न खोजेको मैले अघि पुलको देखाएँ। यति हेभी सामान लिएर आएको रहेछ। ल हेर्नुहोस्, यस्तो मेसिनरी सामान, यही नै गाडी हो अस्ति। ल यही दर्शक तपाईँलाई अहिले जुन देखाइरहेको छु यही गाडी हो अस्ति बिनयी पुललाई क्रासिस गर्ने, यति हेभी टाइपको छ। यहाँ मेसिनरी सामान यहाँ यति हेभी लिएर आएको रहेछ, त्यो हुनाले पनि यो ओभरलोड भयो। धेरै टनको चाहिँ यो आवश्यकता जुन भार छेक्न सक्ने भन्दा पनि क्षमता बढी भएको चाहिँ यो मेसिनरी सामान भएको कारणले गर्दा पनि पुलको क्षति हुन पुगेको हो। यसरी देख्नुहुन्छ यति धेरै चक्का भएको गाडी, 64वटा चक्का, यति ठुलो गाडी। यो ट्रक चाहिँ यो हो, टाउको चाहिँ यो टेलर देखिरहनु भएको छ, यही गाडी हो।
टडक टाउको यो
यति हेभी लोडको सामान लिएर आएको हुनाले पनि पुलमा क्षति हुनु पुगेको दर्शकवृन्द। तपाईँलाई यो देखाइरहेको छु। यतापट्टि यो मूल ट्रक हो भने यो टेलर यति धेरै सामान लिएर आएको थियो। तपाईँलाई यो जोडेँ जुन पुलको बिनयी पुलको अहिलेको अवस्था र अहिलेको ताजा अपडेट तपाईँलाई यो दिँदैछु।
टायर रहेछ।
74वटा है। ए ल हस् त है त, तपाईँलाई धेरै जानकारी दिनुभयो, यहाँसम्म ल्याइदिनु भयो। यो अहिले बुटोल नयाँगढ सडक खण्डको यो दुम्किबास क्षेत्र, यो बिनयी पुल नजिकै हामी छौँ अहिले। यहाँनिर चाहिँ यो अस्ति 2 साता अगाडि यो बिनयी पुल क्रासिस भएको यो गाडीको यहाँनिर चाहिँ पार्किङ गरेर राखिएको छ। यही ती ठुलो हेभी टनको चाहिँ सामग्रीहरू ल्याउँदै गर्दाखेरि पुलको क्षमता भारभन्दा थेक्न नसकेर पुल भाँचिएको थियो दर्शकवृन्द। यो चाहिँ अहिले यो बन्दै गरेको ब्रिज हो यो दर्शकवृन्द, अहिले देखिरहनु भएको छ यो बन्दै गरेको ब्रिजको काम पनि हुँदैछ। अहिले हामी चाहिँ यो बिनयी खोलाको ब्रिज चाहिँ भाँचिए पछाडिको यो वैकल्पिक मार्ग यसरी बनाएको छ। यो बिनयी खोलाको यो उत्तरपट्टि साइडबाट यसरी सवारी साधनहरू यही खोलाको वैकल्पिक बाटो हुँदै यो आवागमन सहज रूपबाट भएको छ। दर्शक, आजको भिडियो सामग्री कस्तो लाग्यो तपाईँलाई? म तपाईँलाई यस्तै यस्तै एपिसोड अर्को भिडियोबाट दिने प्रयत्न गर्दैछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है त। अहिलेलाई बिदा चाहन्छु।